पहिले देशमा संविधानभन्दा माथि राजा हुन्थे, अहिले सबैभन्दा माथि संविधान छ। लोकतान्त्रिक गणतन्त्रको मुख्य मानक यही हो। तर संविधानको मुख्य पालक र संरक्षक भने राष्ट्रपति हुन्। राष्ट्रिय मर्यादाका हिसाबले पनि देशको पहिलो नम्बरमा राष्ट्रपति र दोस्रो नम्बरमा उपराष्ट्रपति पर्छन्। यहीँनिर धेरैले प्रश्न गर्न थालेका छन्, देशकै सर्वोच्च पदमा पुगेका व्यक्ति, संविधानको संरक्षकको भूमिकामा पुगिसकेको व्यक्ति फेरि राजनीतिमा आउन मिल्छ? कतिपयले भन्छन्, लोकतान्त्रिक मुलुकमा राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरू फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन, फेरि कार्यकारी भूमिकामा आउनु हुँदैन। भूमिका नै चाहिएको भए सामाजिक सेवामा लाग्दा हुन्छ। मर्यादा र नैतिकताको कुरा गर्नेहरूले यस्तो तर्क गरे पनि संविधान र कानुनले भने पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्किन रोकेको छैन। नैतिकता र मर्यादालाई बिर्सने हो भने राजनीतिमा फर्किन सकिन्छ। हाम्रै छिमेकी मुलुक भारतको इतिहास हेर्ने हो भने पहिले सक्रिय राजनीतिमा रहेका वा नरहेका तर राष्ट्रपति वा उपराष्ट्रपति भएका व्यक्तिहरू कोही पनि सक्रिय राजनीतिमा फर्केका छैनन्। भारतका प्रथम राष्ट्रपति राजेन्द्र प्रसादले दुई कार्यकाल पुरा गरे। राष्ट्रपतिबाट बिदा भएपछि उनी राजनीतिमा फर्केनन्, किताब लेख्न र प्राध्यापनमा व्यस्त रहे। उनी पछिका धेरैजसो राष्ट्रपतिले त्यही पदचाप पछ्याए। नेपालमा पनि प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र प्रथम उपराष्ट्रपति परमानन्द झा राजनीतिमा फर्किएका छैनन्। उनीहरू सामाजिक कार्यमै अडिएका छन्। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिमा फर्कनु हुन्छ वा हुँदैन, यो त बहसको विषय छ। तर अहिले राजनीतिमा सक्रिय जति पनि शीर्ष नेताहरू छन्, उनीहरूमाथि पनि निकै प्रश्न छन्।